एउटा गवाईलाई मैले पढिराखेको थिएँ अनि जुन गवाईद्वारा म स्वयं पनि आशिषित भएको मैले महसुस गरेको छु। त्यो व्यक्तिले यसरी भनेका छन् कि उसँग थोरै सम्पत्ति हुन्छ अनि त्यो सम्पत्ति उसले विशेष गरी उसको जग्गा थियो अनि त्यो जग्गा बेच्नका लागि एजेन्टलाई उसले बोलाएको हुन्छ ताकि त्यसको पेपर वर्क गरेर सेलमा हाल्नका निम्ति, बिक्रीमा हाल्नको निम्ति उसले त्यो जुन पनि एजेन्टलाई बोलाएको हुन्छ। अनि एजेन्ट पनि आउँछ र पेपर वर्क गर्छ, उसको घरमा आएर मजाले पेपर वर्क गर्छ र सबै कुरा सरर पढेर उसलाई त्यो जुन व्यक्तिले बेच्न खोज्यो त्यो व्यक्तिले मजाले सुन्छ र अन्तिममा एजेन्टलाई यसरी भन्दछ, तपाईँले मलाई यतिन्जेलसम्म यस्तो दुःख गरेर काम गरिदिनु भयो, मजाले यो मेरो जग्गाको विषयमा तपाईँले ब्रिफली सबै कुरा लेखिदिनु भयो, त्यसको निम्ति धन्यवाद। तर अहिले मैले सोच्दै गर्दाखेरि, अहिले मैले सम्झना गर्दै गर्दाखेरि चाहिँ म आफै छक्कै परिरहेको छु, मेरो जीवनमा पनि यस्तो धेरै सम्पत्ति, यति सम्पत्ति प्रभुले दिनुभएको रहेछ। मसँग जे छ म त्यसमा खुसी हुन्छु, तर म यो जग्गा बेच्न चाहन्न भनेर त्यो एजेन्टलाई बताइदिन्छ। बुझ्नुभयो त्यो व्यक्तिले के भन्दैछ? आज तपाईँले यो लेख्दै गर्दाखेरि त्यो एजेन्टलाई जसले बेच्न चाह्यो, तपाईँले यो लेख्दै गर्दाखेरि मैले मेरो परमेश्वरलाई सम्झना गर्नुपर्ने हुन्छ। मेरो औकात थिएन, तर उहाँले मलाई यति कुरा दिइसक्नु भएको रहेछ। मसँग जे छ म त्यस कुरामा खुसी छु, आनन्दित छु, तर म यो जमिनलाई बेच्न चाहन्न भनेर त्यो व्यक्तिले बताउँदछ र नबेच्ने निर्णय गर्दछ। आज मैले तपाईँलाई बताउन चाहेको प्रियहरू, हामीसँग धेरैचोटि सम्पत्तिहरू छ, हामीसँग जग्गा जमिन छ, हामीसँग विभिन्न दान वरदानहरू छ, हामीसँग विभिन्न कुराहरू छ, हामीसँग योग्यताहरू छ, क्षमताहरू छ। त्यो कुराहरू हुँदा हुँदै पनि धेरैचोटि हामी गनगन गर्छौँ, परमेश्वरको योजनाभन्दा माथि गएर हामी काम गर्ने प्रयास गर्छौँ, तर हामीले जे कुरा पाएको छौँ त्यो कुरामा हामी थ्याङ्कफुल हुँदैनौँ। यो सबैभन्दा दुःख लाग्दो कुरा हो। हामी धन्यवादी नै हुँदैनौँ वास्तवमै भन्नुपर्दाखेरि। आज तपाईँसँग केही न केही त छ, तपाईँसँग सम्पत्ति नभए तापनि, रुपियाँ पैसा नभए तापनि योग्यता परमेश्वरले दिनुभएको छ, दान वरदान तपाईँलाई परमेश्वरले दिनुभएको छ। ती कुराहरू हुँदा हुँदै पनि धेरैचोटि हामी परमेश्वरप्रति वफादारी हुँदैनौँ, विश्वासयोग्य हुँदैनौँ, धन्यवादी हुँदैनौँ। उल्टै हामी गुनासो गर्छौँ, गनगन गर्छौँ, खै परमेश्वर दिनुभएको। तर तपाईँसँग जे कुरा छ त्यो कुरामा आनन्दित हुनुभयो भने नि, त्यो कुरामा धन्यवादी बन्नुभयो भने नि, परमेश्वरले तपाईँको जीवनमा अझै आशिष दिनुहुन्छ। तर हामी पाउने आशिष पनि लुट्टाइ पठाउँछौँ, किन भन्दाखेरि हामी गनगन गर्छौँ, तर थ्याङ्कफुल हुँदैनौँ, कहिले पनि धन्यवादी हुँदैनौँ। मलाई मजा लागेको कुरा चाहिँ हामी कतिपय समयमा अफिसहरूतिर जाँदा विशेष मैले महसुस गरेको छु, यहाँको अमेरिकनहरूले विशेष जब तपाईँ अफिसतिर जानुहुन्छ, डोरलाई ओपन गर्दाखेरि जहिले पनि अमेरिकनले चाहिँ तपाईँसँगै अमेरिकन कोही पनि आउँदैछ भनेदेखिलाई उनीहरूले तपाईँ त्यहाँ पस्न लागेको छ भने त्यो ढोकालाई खोलिदिन्छ। अनि यद्यपि हामीले त्यो खोलिदियो भने उनीहरूले मोर देन 5 टाइम्स जति उनीहरूले चाहिँ thank you भन्छ, धन्यवाद भन्छ, धन्यवाद धन्यवाद भनेर उनीहरूले बारम्बार धन्यवाद भन्छ। अनि छक्क पर्छु म। अनि हामी कतिपय नेपालीहरूले अझै पनि धन्यवाद भन्न जानेका छैनौँ, तर अमेरिकनहरूलाई हेर्ने गर्छु म, उनीहरू एकदमै थ्याङ्कफुल हुन्छ, एकदम धन्यवाद भन्छ। सो आज मैले तपाईँलाई बताउन चाहेको प्रियहरू, परमेश्वरले हाम्रो जीवनमा केही न केही काम त गर्नुभएको छ। ल गर्नै भएको छैन भने पनि प्रियहरू, आशिषको ढोकालाई खोल्ने चाबी चाहिँ नि प्रियहरू, thank you, धन्यवादको शब्द। जब तपाईँले कृतज्ञतालाई व्यक्त गर्नुहुन्छ नि, तपाईँले आशिषको ढोकालाई खोल्दै हुनुहुन्छ। अनि यो कुरालाई हामी धेरैचोटि हुन्छ नि सम्झना गर्दैनौँ, यो कुरालाई हामी पालन गर्दैनौँ, यो कुरालाई हामी प्रयोगमा ल्याउँदैनौँ। अनि हामीसँग भएको कुरा त लुटिन्छै लुटिन्छ, अभियसली पाउने आशिष पनि लुटिन्छ। किन? हामी थ्याङ्कफुल छैनौँ, धन्यवादी छैनौँ।
मात्र हामी गुनासो गर्छौँ। परमेश्वरको योजनाभन्दा माथि गएर हामी काम गर्न चाहन्छौँ। परमेश्वरको योजना र प्रतिज्ञाभन्दा माथि गएर हामी काम गर्न चाहन्छौँ। हामी आफू जान्ने हुन्छौँ बढी। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा भएको आशिषहरू बारम्बार लुटिने गर्छ, हामीले पाउनुपर्ने आशिषहरू रोकिने गर्छ। तर मेरो प्रियहरू, आज हामी जब कृतज्ञतालाई व्यक्त गर्छौँ नि, धन्यवादको शब्दलाई व्यक्त गर्छौँ नि, जीवनमा हामीले धेरै आशिषहरू देख्न सुरु गर्छौँ। जुन व्यक्तिको विषयमा मैले तपाईँलाई बताएँ अघि नै, मैले त यति धेरै सम्पत्ति पाइसकेको रहेछु, तर मसँग जे छ म त्यसमा खुसी छु, अब म यो जग्गा बेच्न चाहन्न भनेर जुन व्यक्तिले भने नि, आज प्रियहरू तपाईँसँग जे छ सन्तुष्ट बस्नुहोस्। मतलब मैले तपाईँलाई तपाईँको सम्पत्ति नबेच्नुहोस् भनेको होइन, त्यो बेच्नुपर्ने दिन पनि आउँदो रहेछ कहिलेकाहीँ। तर हाम्रो चाहिँ कस्तो हुँदो रहेछ भने चालचलन चाहिँ कहिलेकाहीँ हाम्रो सोचाइहरू, हाम्रो योजनाहरू चाहिँ परमेश्वरको योजनाभन्दा माथि गएर काम गर्ने योजना हुन्छ। हामी आफ्नो योजनामा धेरै कुराहरू गर्न चाहँदो रहेछौँ अनि कतिपय समयमा प्रभुको इच्छालाई नखोजिकन गरेको कार्यहरू चाहिँ विफल हुँदो रहेछ। जुन कार्यहरूद्वारा परमेश्वरको महिमा हुँदैन, जुन कार्यद्वारा परमेश्वर खुसी हुनुहुन्न, प्रसन्न हुनुहुन्न भने त्यस्तो कुरामा हामी हात लगाएर आफै नै विफल भई पठाउँदो रहेछौँ। तर आज मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ प्रियहरू, जीवनमा जे छ त्यस कुरामा सन्तुष्ट बस्नु नै सबैभन्दा उपयोगी कुरा मैले ठानेको छु। धेरैवटा कुराहरूले पनि मलाई पनि सिकाएको छ, अनुभवहरू छ मसँग पनि। धेरैचोटि हामी धेरै खोज्ने हुन्छ नि, दौडधुपमा चाहिँ हामीले भएको कुरो पनि गुमाइ पठाउँदो रहेछौँ। त्यो मैले पनि महसुस गरेको छु, मैले देखेको पनि छु, कसैको जीवनमा पनि मैले त्यो अनुभवलाई मैले देखेको छु कि उनीहरू धेरै खोज्ने प्रयास गर्छ, धेरै बटुल्ने प्रयासमा भएको पनि गुमाएको मैले केही व्यक्तित्वहरू मैले थाहा गरेको छु। सो आज हामीसँग जे छ त्यसमा थ्याङ्कफुल हुनु चाहिँ अति नै राम्रो कुरा रहेछ प्रियहरू। परमेश्वरले हाम्रो जीवनमा धेरै काम गर्नुभएको छ। हो, आशिष पाउनु मात्र सबै थोक होइन प्रियहरू। तपाईँ र मैले आज पाएको यो जुन सास प्रश्वास पनि परमेश्वरले दिनुभएको अनुग्रह, यसको लागि थ्याङ्कफुल हौँ, यसको लागि धन्यवादी हौँ। आज तपाईँ र मैले आयुलाई पाइराखेको छौँ, परमेश्वरले हामीलाई आयु थपिदिनु भएको छ, यसको लागि पनि परमेश्वरप्रति धन्यवादी हौँ। यसमा पनि हामी धन्यवादी हुनुपर्छ प्रियहरू। परमेश्वरले दिनुभएको जीवन हो, यो जीवनमा तपाईँ र म आदरणीय भएर जिउन सक्नु, थ्याङ्कफुल भएर जिउन सक्नु बडो राम्रो कुरा हो। त्यही कारणले मेरो प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरमा थ्याङ्कफुल हौँ, धन्यवादी हौँ। परमेश्वरले यी कुरालाई बडो मन पराउनुहुन्छ। आउनुहोस् हामी पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदलाई अध्ययन गर्नेछौँ। सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। वचनले स्पष्टसँगले बताएको छ कि सबै परिस्थितिमा धन्यवाद देऊ। धेरैचोटि हामी सबै परिस्थितिहरूमा परमेश्वरलाई धन्यवाद दिँदैनौँ, किनभने हाम्रो चाहिँ फोकस केमा हुन्छ? समस्यामा हुन्छ, परिस्थितिमा हुन्छ। ला कसरी जित्ने होला, ला कसरी विजय हुने होला, ला कसरी यसलाई सुल्झाउने होला, ला यसलाई कसरी बनाउने होला। हामी समस्या केन्द्रित हुन्छौँ, तर परमेश्वरमा हामी कदापि पनि भरोसा गर्दैनौँ। जब हामी परमेश्वरमा भरोसा गर्दैनौँ भने प्रियहरू, हाम्रो जीवनमा भएका परिस्थितिहरू पनि सुल्झिन सक्दैन। तर परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँदैछ, परिस्थितिहरूको बिचमा चाहिँ धन्यवाद हो। अघि मैले तपाईँलाई बताएँ, हाम्रो लागि चाबी हो यो, क्रिस्चियनहरूको लागि एउटा आशिषको ढोकाभित्र प्रवेश गर्ने एउटा चाबी हो, एउटा कुञ्जी हो। यो कुञ्जीलाई हामीले प्रयोग गर्न सक्यौँ भने नि प्रियहरू, यसले परमेश्वरलाई बडो प्रसन्न तुल्याउँछ। यहाँको अमेरिकनहरूलाई तपाईँले thank you भनिदिनुहोस् त कति धेरै खुसी हुन्छ। झन् हाम्रो परमेश्वर जसले हामीलाई जीवन दिनुभयो, आफ्नै रगतद्वारा उहाँले हामी मानिस जातिलाई किन्नुभयो, मोल तिरेर हामीलाई आज उहाँले विजय दिनुभयो। आज उहाँको प्रजाहरूले उहाँलाई धन्यवाद भन्दा उहाँको हृदय कति धेरै खुसी हुन्छ होला प्रिय। यो कुरालाई हामीले महसुस गर्नु पर्यो प्रियहरू। यो कुरालाई तपाईँ र मैले विचार गर्नु पर्यो।
धेरैचोटि हामी यो कुरालाई विचार गर्दैनौँ। तर धन्यवादको शब्द जब तपाईँ र मेरो हृदयबाट निस्कन्छ, धन्यवादको कुराहरू जब निस्कन्छ भनेदेखिलाई यो कुराले परमेश्वरलाई बडो प्रसन्न तुल्याउँछ। त्यही कारणले पावलले बताउँदैछ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। त्यही कारणले दिन प्रतिदिन परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वर अति नै प्रसन्न हुनुहुनेछ। वचनलाई यहाँ राख्न चाहे। जय मसीह।